राष्ट्रिय वाणिज्य बैंकको नयाँ पाठ्यक्रममा प्रथम पत्रमा एमसिक्यू पार्ट पनि राखिएको छ र यो एमसिक्यू पार्टले तपाईहरुको रिटन एक्जाममा अथवा समग्र तपाईहरुको रिजल्टमा धेरै ठुलो रोल खेल्ने हुँदाखेरि तपाईहरुले यो एमसिक्यू पार्टलाई पनि राम्रोसँग हेर्नुहोला। र यसको रिटनको नोट यदि तपाईहरुलाई आवश्यक छ भने तपाईहरुले माथि दिएको वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। एमसिक्यू पार्टको लागि चाहिँ हामी युट्युबमा तपाईहरुलाई इनफ हुने गरेर यो एमसिक्यूहरू चाहिँ प्र्याक्टिस गराइराख्छौँ, पछिसम्म पनि हामी गराइराख्छौँ। र सँगसँगै यो सङ्घटित संस्थानहरूको विज्ञापन पनि अबको केही दिनपछि प्रकाशन हुँदैछ, त्यसको पनि हामी निरन्तर रूपमा चाहिँ भिडियोहरू ल्याउने प्रयास गर्छौँ। र यो पाठ्यक्रम चाहिँ अब राष्ट्रिय वाणिज्य बैंकको प्रथम पत्र अथवा फर्स्ट पेपरमा चाहिँ यो एमसिक्यू पार्ट राखिएको छ। यसमा भएका टपिकहरूमा आधारित भएर हामी आजबाट चाहिँ प्रत्येक टपिकबाट के कस्ता किसिमका एमसिक्यू क्वेसनहरू सोध्न सक्ने सम्भावना रहन्छ ती प्रश्नहरू केलाएर हामी छलफल गर्नेछौँ, प्रत्येक दिन छलफल गर्नेछौँ। यसको पिडिएफहरू म आन्सरसहित उता फेसबुकमा पनि राखिदिनेछु, तपाईँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र आज चाहिँ हाम्रो टपिक चाहिँ यो टपिक 1.1 र 1.2 रहेको छ। तपाईँहरूले यदि सिलेबस हेर्नु भएको छैन भने हाम्रो पुरानो भिडियो पनि हेर्न सक्नुहुन्छ। यो 1.1 र 1.2 यो चाहिँ इकोनोमिक्स, बेसिक इकोनोमिक्स भन्ने टपिक छ। उक्त टपिकबाट चाहिँ यो दुईटा टपिकहरू कभर गरेर आज केही प्रश्नहरू हामी हेर्नेछौँ। मैले बोल्दाखेरि चाहिँ अलिकति म सरसर्ती रूपमा जान्छु, तपाईँहरूले चाहिँ मैले क्वेसन पढ्दाखेरि नै अप्सनहरूमा देखाएको आन्सरलाई आफ्नो मनभित्र गेस गरेर तपाईँहरूले आफ्नो प्र्याक्टिस गर्न सक्नुहुन्छ। म पहिला क्वेसन भन्छु, त्यसपछि तपाईँहरूलाई आन्सर पनि भन्छु र त्यो आन्सर तपाईँहरूले कति मिलाउनु भयो वा मिलाउनु भएन त्यो आफैले चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। सबैभन्दा पहिला चाहिँ अर्थशास्त्रमा अभाव भन्नाले के बुझिन्छ भन्ने एकदमै बेसी क्वेसन छ। अर्थशास्त्रमा अभाव भनेको के हो? बजारमा वस्तुको मौजा शून्य हुनु, असीमित आवश्यकताहरूको तुलनामा सीमित साधन हुनु, देशमा गरिबीको अवस्था सिर्जना हुनु, उत्पादनमा तीव्र ह्रास आउनु। यसको सही आन्सर रहेको छ अप्सन बी, असीमित आवश्यकताहरूको तुलनामा चाहिँ सीमित साधन हुनुलाई चाहिँ अर्थशास्त्रमा अभाव भनेर बुझिन्छ। यसको आन्सर बी रहेको छ। त्यस्तै अर्थशास्त्रको दुर्लभता सम्बन्धी परिभाषा कसले प्रतिपादन गरेका हुन् भनेर भनेको छ। Adam Smith, Alfred Marshall, Lionel Robbins, Paul Samuelson. यसको सही आन्सर के होला तपाईँहरूले गेस गर्नुहोला। यसको सही आन्सर रहेको छ अप्सन सी, लियोनल रबिन्स है त। त्यस्तै 3 नम्बरमा रहेको छ उत्पादन सम्भाव्यता वक्ररेखा अथवा पिपिसी को आकार सामान्यतया कस्तो हुन्छ भनेको छ। उद्गम बिन्दुतिर उन्नत, उद्गम बिन्दुतिर नतोदर भनेको कन्केभ, सिधा रेखा स्ट्रेट लाइन अथवा यु आकारको। र यसको सही आन्सर रहेको छ अप्सन बी, उद्गम बिन्दुतिर नतोदर भनेको कन्केभ टु the origin. त्यस्तै 4 नम्बर प्रश्नमा सोधेको छ अर्थशास्त्रमा अपर्च्युनिटी कस्ट भन्नाले के बुझिन्छ? वस्तु उत्पादन गर्दा लाग्ने कुल लागत, त्यागेको अर्को उत्कृष्ट विकल्पको मूल्य, त्यस्तै अतिरिक्त एक एकाइ उत्पादन गर्दा लाग्ने लागत अथवा मेसिनरीमा गरिएको खर्च। यसको सही आन्सर रहेको छ बी, त्यागेको अर्को उत्कृष्ट विकल्पको मूल्य। 5 नम्बरमा सोधिएको छ कुनै पनि अर्थतन्त्रका आधारभूत समस्याहरू कुन कुन हुन् भनेको छ। Central problem of an economy. यो चाहिँ तपाईँहरूले यो इङ्ग्लिसमा दिएको चाहिँ तपाईँहरू आफैले हेर्नुहोला, मैले अब यहाँ पढ्नलाई अलिकति समय लाग्छ, सो तपाईँहरूले इङ्ग्लिस मिडियमको साथीहरूले हेर्न सक्नुहुन्छ। यसको अप्सनहरूमा चाहिँ दिएको छ के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, कसका लागि उत्पादन गर्ने अथवा माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन डी, माथिका सबै। What to produce, how to produce र कसका लागि उत्पादन गर्ने चाहिँ यी चाहिँ अर्थतन्त्रका आधारभूत समस्याहरू हुन्। प्रश्न नम्बर 6 मा सोधिएको छ उत्पादन सम्भाव्यता वक्ररेखाभित्र रहेको कुनै बिन्दुले केलाई जनाउँछ भनेको छ। स्रोतको पूर्ण रोजगारी, आर्थिक वृद्धि, स्रोत साधनको अर्थपूर्ण उपयोग वा बेरोजगारी, प्राप्त गर्न नसकिने अवस्था। यसको सही आन्सर रहेको छ अप्सन सी, स्रोत साधनको अपूर्ण उपयोग वा बेरोजगारी। 7 नम्बरमा सोधेको छ साधनहरूको विनियोजन अलोकेसन अफ रिसोर्सेस गर्दा बजार संयन्त्रको मात्र प्रयोग कुन आर्थिक प्रणालीमा गरिन्छ भनेको छ। यसको अप्सनहरूमा रहेको छ पुँजीवादी अर्थतन्त्र, capitalist economy, socialist economy, mixed economy अथवा ट्रेडिसनल इकोनोमी। यसको आन्सर भन्नुहोस् त। यसको आन्सर रहेको छ अप्सन ए, पुँजीवादी अर्थतन्त्र वा अर्थव्यवस्था। 8 नम्बरमा सोधिएको छ साधनहरूको प्रभावकारी बाँडफाँड भएको कुन अवस्थामा मानिन्छ भनेको छ। साधनहरूको प्रभावकारी बाँडफाँड भएको कुन अवस्थामा मानिन्छ? यसको सही आन्सर के होला? जब सरकारले सबै स्रोत नियन्त्रण गर्छ, जब कसैले नोक्सान नपुर्याई अर्कोलाई फाइदा पुर्याउन सकिँदैन, जब करको दर शून्य हुन्छ वा जब देशमा आयात शून्य हुन्छ। यसको सही आन्सर रहेको छ अप्सन बी, जब कसैले नोक्सान नपुर्याई अर्कोलाई फाइदा पुर्याउन सकिँदैन त्यस्तो अवस्थामा चाहिँ साधनहरूको प्रभावकारी बाँडफाँड भएको मानिन्छ। 9 नम्बरमा सोधिएको छ, उत्पादन सम्भाव्यता वक्ररेखा पिपिसी दाहिनेतिर सर्नुको कारण, मुख्य कारण के हो भनेर सोधिएको छ। अप्सनहरूमा दिएको छ स्रोत साधनको अभाव हुनु, प्राविधिक विकास वा स्रोत साधनमा वृद्धि हुनु, बेरोजगारी बढ्नु, जनसङ्ख्या घट्नु। यसको सही आन्सर के होला त? यसको सही आन्सर रहेको छ अप्सन बी, प्राविधिक विकास वा स्रोत साधनमा वृद्धि हुनु उत्पादन सम्भाव्यता वक्ररेखा दाहिनेतिर सर्नुको मुख्य कारण हो। अलिकति मैले तपाईँहरूलाई यहाँनिर एउटा सुझाव दिन चाहे। यो अर्थशास्त्रको अथवा यो रिटर्न पेपरमा जति पनि यहाँ टपिकहरू राखिएको छ, यो टपिकहरूलाई चाहिँ तपाईँहरूले रिटर्नको लागि चाहिँ मुख्य तयारी गर्नुहोला। त्यो तयारी गर्दा गर्दै तपाईँहरूले एमसिक्यूको लागि चाहिँ कस्ता क्वेसनहरू चाहिँ बन्न सक्छन् भनेर त्यो रिटर्नको तयारी गर्दा गर्दै पनि तपाईँहरूले त्यहाँनिर हाइलाइट गर्न सक्नुहुन्छ। त्यसो गर्दाखेरि चाहिँ रिटर्न चाहिँ तपाईँहरूले बुझेरै पढ्नुपर्छ। बुझेर पढ्नुभयो भने एमसिक्यूको लागि पनि सजिलो हुन्छ। अब तपाईँहरूले यसरी एमसिक्यू मात्र रट्टा हान्नुभयो भने अब तपाईँले रट्टा हानेको मात्रै नआउन सक्छ। त्यही भएर बुझेर पढ्नुभयो भने चाहिँ अलिकति यो यस्तो यो थ्योरिटिकल कुराहरूमा एमसिक्यू सोध्ने विषयहरूमा चाहिँ तपाईँहरूलाई सजिलो होला। 10 नम्बरमा सोधेको छ, अर्थशास्त्रमा छनौटको समस्या किन सिर्जना हुन्छ? अप्सनहरूमा दिएको छ साधनहरू सीमित र तिनका वैकल्पिक उपयोग हुने भएकोले, मानिसका आवश्यकताहरू सीमित भएकाले, पैसाको अभाव भएकाले वा सरकारी नीतिहरूको कारणले। अर्थशास्त्रमा छनौटको समस्या किन सिर्जना हुन्छ? यसको सही आन्सर रहेको छ अप्सन ए, साधनहरू सीमित र तिनका वैकल्पिक उपयोग हुने भएकाले चाहिँ छनौटको समस्या सिर्जना हुन्छ। 11 नम्बरमा दिएको छ अलोकेटिभ इफिसियन्सी कुन अवस्थामा प्राप्त भएको मानिन्छ भन्ने क्वेसन छ। अप्सनहरूमा दिएको छ सीमान्त लाभ र सीमान्त लागत बराबर हुँदा, कुल लागत शून्य हुँदा, सीमान्त लागत लाभभन्दा सीमान्त लागत बढी हुँदा वा कुल राजस्व र कुल लागत फरक हुँदा। यसको सही आन्सर रहेको छ अप्सन ए, सीमान्त लाभ र सीमान्त लागत बराबर हुँदा। त्यस्तै 12 नम्बरमा सोधेको छ कुन प्रकारको वस्तुमा अवसर लागत शून्य हुन्छ? कुन प्रकारको वस्तुमा अवसर लागत शून्य हुन्छ? यसको सही आन्सर के होला? आर्थिक वस्तु, निशुल्क वस्तु, पुँजीगत वस्तु वा उपभोग्य वस्तु। यसको सही आन्सर रहेको छ अप्सन बी, निशुल्क वस्तु। 13 नम्बरमा सोधिएको छ स्रोतको विनियोजन रिसोर्स अलोकेसन अर्थशास्त्रको कुन हाँगाको मुख्य अध्ययनको विषय हो भनेको छ। र यसको सही आन्सर तपाईँहरूले गेस गर्नुहोला। यसको सही आन्सर रहेको छ अप्सन बी, व्यष्टिगत अर्थशास्त्र अथवा माइक्रो इकोनोमिक्स। 14 नम्बरमा सोधिएको छ बढ्दो अवसर लागतको नियमले केलाई देखाउँछ भनेको छ। सबै स्रोतहरू सबै कामका लागि समान रूपमा योग्य हुँदैनन्, सीमान्त उपयोगिता घट्दै जान्छ, आपूर्ति स्थिर रहन्छ, मूल्य वृद्धि हुँदै जान्छ। यसको सही आन्सर रहेको छ अप्सन ए, सबै स्रोतहरू सबै कामका लागि समान रूपमा योग्य हुँदैनन्। 15 नम्बरमा सोधेको छ परेतो प्रभावकारिताको अवधारणा कसले विकास गरेका हुन्? धेरै महत्त्वपूर्ण छ। परेतो प्रभावकारिताको अवधारणा कसले विकास गरेका हुन्? यसको सही answer Vilfredo Pareto, Adam Smith, Karl Marx, John Maynard Keynes. यसको सही आन्सर धेरै सजिलो छ, एमा दिएको छ विल्फ्रेडो परेतो। 16मा सोधिएको छ मागको नियम अनुसार अन्य कुरा यथावत रहँदा वस्तुको मूल्य र मागको परिमाण बीच कस्तो सम्बन्ध हुन्छ? सकारात्मक, उल्टो वा नकारात्मक, शून्य अथवा कन्स्टेन्ट अथवा स्थिर। यसको सही आन्सर के होला त? यसको सही आन्सर रहेको छ अप्सन बी, उल्टो वा नकारात्मक, नेभर्स इन्भर्स अथवा नेगेटिभ सम्बन्ध हुन्छ। 17 नम्बरमा सोधिएको छ गिफेन वस्तु, गिफेन गुड्सको अवस्थामा माग वक्ररेखाको झुकाव कस्तो हुन्छ भनेको छ। गिफेन वस्तुको अवस्थामा चाहिँ माग वक्ररेखाको झुकाव कस्तो हुन्छ? तलतिर झरेको, माथितिर गएको, ठाडो वा तेर्सो। यसको सही आन्सर रहेको छ बी, माथितिर गएको। 18 नम्बरमा सोधिएको छ वस्तुको मूल्य बाहेक अन्य तत्त्वहरू जस्तै उपभोक्ताको आम्दानी, रुचिमा परिवर्तन आउँदा माग वक्ररेखामा कस्तो प्रभाव पर्दछ? अप्सनमा दिएको छ माग वक्ररेखामा सर्ने प्रक्रिया हुन्छ, सोही माग वक्ररेखामा तलमाथि हुन्छ, माग वक्ररेखा ठाडो हुन्छ वा कुनै पनि प्रभाव पर्दैन। यसको सही आन्सर रहेको छ अप्सन ए, माग वक्ररेखामा सर्ने प्रक्रिया हुन्छ। 19 नम्बरमा दिएको छ चिया र कफी जस्ता प्रतिस्थापन वस्तुहरूको आडा छड्के लोच क्रस इलास्टिसिटी कस्तो हुन्छ भनेको छ है। क्रस इलास्टिसिटी कस्तो हुन्छ? नकारात्मक हुन्छ, सकारात्मक हुन्छ, शून्य हुन्छ वा अनन्त इन्फिनिटी। यसको सही आन्सर के होला? यसको सही आन्सर रहेको छ अप्सन बी, सकारात्मक हुन्छ। 20 नम्बरमा सोधिएको छ गाडी र पेट्रोल जस्ता पूरक वस्तुहरूको क्रस इलास्टिसिटी कस्तो हुन्छ भनेको छ। नकारात्मक, सकारात्मक, शून्य वा एकसँग बराबर। यसको सही आन्सर रहेको छ अप्सन ए, नकारात्मक हुन्छ। 21 नम्बरमा सोधिएको छ निम्न कोटिको वस्तु इन्फेरियर गुड्सको लागि आय लोच इन्कम इलास्टिसिटी कस्तो हुन्छ भनेको छ। सकारात्मक, नकारात्मक, शून्य वा एकै बराबर। यसको सही आन्सर रहेको छ अप्सन बी, नकारात्मक। त्यस्तै 22मा दिएको छ पूर्तिको नियमले कुन दुई चरहरू बीचको प्रत्यक्ष सम्बन्धलाई देखाउँछ? वस्तुको मूल्य र माग, वस्तुको मूल्य र आपूर्तिको परिमाण, आय र आपूर्ति, लागत र मूल्य। यसको सही आन्सर रहेको छ अप्सन बी, वस्तुको मूल्य र आपूर्तिको परिमाण। 23 नम्बरमा सोधिएको छ पूर्ण लोचदार माग पर्फेक्ट इलास्टिक डिमान्ड भएको अवस्थामा माग वक्ररेखाको आकार कस्तो हुन्छ? एक्स अक्षसँग समानान्तर वा ठाडो, एक्स अक्षसँग समानान्तर वा तेर्सो, तलतिर झुकेको वा माथितिर झुकेको। यसको सही आन्सर रहेको छ अप्सन बी, एक्स अक्षसँग समानान्तर तेर्सो हुन्छ है। 24मा दिएको छ यदि मागमा आएको प्रतिशत परिवर्तन मूल्यमा आएको प्रतिशत परिवर्तनभन्दा बढी छ भने त्यस्तो मागलाई के भनिन्छ? पूर्ण लोचदार, एकाइ लोचदार, सापेक्षिक लोचदार, सापेक्षिक बेलोचदार। यसको सही आन्सर रहेको छ अप्सन सी, सापेक्षिक लोचदार। 25 नम्बरमा सोधिएको छ बजारमा सन्तुलन मूल्य कसरी निर्धारण हुन्छ? सरकारको निर्णयबाट, माग र आपूर्तिको प्रतिच्छेदन बिन्दुबाट, उत्पादकको लागतबाट वा उपभोक्ताको आयबाट। यसको सही आन्सर रहेको छ अप्सन बी, माग र आपूर्तिको प्रतिच्छेदन बिन्दुबाट चाहिँ निर्धारण गरिन्छ। 26मा दिएको छ सरकारले उत्पादकहरूलाई अनुदान दिँदाखेरि पूर्ति वक्ररेखामा कस्तो प्रभाव पर्दछ? देब्रेतिर सर्छ, दाहिनेतिर सर्छ, स्थिर रहन्छ वा ठाडो हुन्छ? यसको सही आन्सर रहेको छ अप्सन बी, दाहिनेतिर सर्दछ। 27मा सोधिएको छ समाजमा प्रतिष्ठा वा शान देखाउन प्रयोग गरिने वस्तुहरू जस्तै हिरालाई अर्थशास्त्रमा के भनिन्छ? यसको सही आन्सर रहेको छ अप्सन सी, बेभलेन वस्तु। त्यस्तै 28मा सोधिएको छ नुन, औषधि जस्ता अति आवश्यक वस्तुहरूको मागको मूल्य लोच सामान्यतया कस्तो हुन्छ? एकभन्दा बढी, एकसँग बराबर, एकभन्दा कम वा बेलोचदार वा अनन्त। यसको सही आन्सर रहेको छ सी, एकभन्दा कम वा बेलोचदार। 29 नम्बरमा सोधिएको छ बजारमा अत्यधिक मागको अवस्था सिर्जना हुँदा बजार मूल्यमा कस्तो दबाव पर्छ? मूल्य घट्छ, मूल्य बढ्छ, मूल्य स्थिर रहन्छ वा मूल्य शून्य हुन्छ? यसको सही आन्सर कुन होला? यसको सही आन्सर रहेको छ अप्सन बी, मूल्य बढ्छ है। 30 नम्बरमा सोधिएको छ पूर्ण बेलोचदार पूर्तिको अवस्थामा पूर्ति वक्ररेखाको आकार कस्तो हुन्छ? एक्स अक्षसँग समानान्तर हुन्छ, वाइ अक्षसँग समानान्तर वा ठाडो, माथितिर झुकेको वा तलतिर झुकेको। यसको सही आन्सर रहेको छ अप्सन बी, why अक्षसँग समानान्तर वा ठाडो हुन्छ। आजको लागि चाहिँ हामीले 30वटा प्रश्नहरू छलफल गऱ्यौँ। यो पिडिएफ चाहिँ म तपाईँहरूलाई पछि उता फेसबुकतिर पनि राखिदिन्छु र तपाईँहरूको कुनै क्वेसनहरू छन् भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई कुन च्याप्टरको टपिकहरूको चाहिँ भिडियो आवश्यक छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र जो साथीहरूले चाहिँ हामीलाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, किनभने हामी तपाईँहरूको लागि यस्ता यस्तै किसिमका भिडियोहरू दैनिक रूपमा तपाईँहरूलाई युजफुल हुने गरेर लिएर आउने गर्छौँ। तपाईँहरूलाई नै धेरैभन्दा धेरै हेल्प गर्ने हामीले उद्देश्य राखेका छौँ। र हामीसँग टेलिग्राममा, वाट्सएप च्यानलहरूमा जोइन हुनुभएको छैन भने त्यसको लिङ्क पनि म तल डिस्क्रिप्सनमा राखिदिनेछु। र अर्को कुरा, जो साथीहरू चाहिँ अहिलेसम्म क्लास लिनुभएको छैन अथवा एकदमै बिगिनर हुनुहुन्छ भने पनि हामीसँग यसको रिटर्न नोटहरू बेसिकदेखि एडभान्स लेभलसम्मको नोटहरू अभाइलेबल छ। तपाईँहरूले सेल्फ स्टडी गरेर पढ्छु भन्नुभयो भने ती नोटहरू तपाईँहरूलाई अवश्य पनि फाइदाजनक हुनेछन्।
भन्दै हामी अर्को टपिकमा भोलि भेट्नेछौँ। नमस्कार।